नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड। क्यान्सर जस्ता घातक रोगहरूको समयमै सहज ढंगले उपचार हुने व्यवस्था मिलाउन स्वास्थ्य संस्थालाई निर्देशन। अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लु काठमाडौंमा। एसपीपी र प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण मुख्य एजेन्डा। र पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। केही समय यता मत्थर हुँदै गएको कोभिड महामारी पुनः विस्तार हुँदै जाने खतरा देखिएकाले प्रधानमन्त्री देउवाले त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने खाँचो रहेको बताउनु भएको हो। उहाँले भविष्यमा आउन सक्ने विभिन्न महामारीहरूको नियन्त्रणका लागि पनि सरकारले आफ्नो सामर्थ्यको विकास गर्नुपर्ने बताउनुभयो। क्यान्सर जस्ता घातक रोगहरूको सहजै ढङ्गले उपचार हुने व्यवस्था मिलाउन पनि सम्बन्धित स्वास्थ्य संस्थाहरूले ध्यान दिने प्रधानमन्त्री देउवाले विश्वास व्यक्त गर्नुभयो। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आज काठमाडौँ आइपुग्नु भएको छ। दुई दिने भ्रमणमा नेपाल आउनुभएका उहाँले भोलि प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गरेर फर्कने कार्यक्रम छ। नेपाल सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने निर्णय गरेको एक महिनापछि लुले नेपालको भ्रमण गर्नुभएको हो। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 5025 नमुना परीक्षण गर्दा 710 जनामा संक्रमण पुष्टि भएको। यस्तै पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। यससँगै मृत्यु हुनेको संख्या 11,962 पुगेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। आज नेप्से परिसूचक तीव्र उतार चढावका बीच अन्तिम समयमा 15 अङ्कले बढेर कारोबार बन्द भएको छ। आज नेप्से सूचक 15.44 अङ्कले बढेर 2127.42 बिन्दुमा पुगेको हो। आज कारोबारमा आएका 221 कम्पनीको 1,19,55,076 किता सेयर 4,97,64,33,105 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार सेयर बजारमा उतार चढावमा कारोबार हुँदा कारोबार रकम बढेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपालको वरीयता यथावत रहेको हो। एक दिवसीयको नयाँ वरीयतामा नेपाल 19औं स्थानमा रहेको छ। अघिल्लो वरीयतामा पनि नेपाल 19औं स्थानमा रहेको थियो। नयाँ वरीयतामा न्युजिल्यान्ड शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा रहेका छन्। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।